हेलो साथीहरू, तपाईको अनुहारमा चाहिँ है यसरी घोटेर लगाउने दबाई चाहिँ चायापोतोमा यसरी लगाउने दबाईहरू चाहिँ मैले तपाईलाई अस्ति धेरै हालेको छु अनि कतिजनाले चाहिँ लगाउँदै हुनुहुन्छ अनि एकदमै रिजल्ट राम्रो छ बहिनी भनेर कमेन्टहरू गरिराख्नु भएको थियो। तपाईहरुको लागि एउटा इजी तरिका है, यसलाई चाहिँ तपाईहरुले क्रिम बनाएर पनि राख्न सक्नुहुनेछ है। अहिले ठन्डै भएको कारणले बाहिरै 10 दिनसम्म पनि तपाई राख्न सक्नुहुन्छ, नभए फ्रिजमा राखेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अस्ति चाहिँ पतला बनाएको थिएँ, आज चाहिँ यसको कन्सिस्टेन्सी एकदमै बाक्लो छ। यो चाहिँ के हो भन्दा चाहिँ जाइफल हो, जाइदाना पनि भन्छ, कतिमा जाइगेडा भन्दो रहेछ है, एउटै हुन्छ त्यो सबै। अनि यो चाहिँ भयो एलोभेरा जेल है। मैले चाहिँ यो सानो स्पुनले एस्टिमेट गर्दैछु है। अब 4 चम्चा जति चाहिँ म यो यसलाई 3 चम्चा चाहिँ राखेँ है, 4 चम्चा होइन, 3 चम्चा एलोभेरा जेल राखेर अलिकता है 1 चम्चा जस्तो चाहिँ मैले ग्लिसरिनलाई एड गरेको छु। अनि यो बाक्लो बनाएर चाहिँ यो जाइफलको जुन जाइदानाको चाहिँ यो पेस्ट बनिएको छ नि साथीहरू, यो पेस्टलाई चाहिँ अब यसमा यसरी उठाएर हाल्नुपर्ने हुन्छ। पत्ला हुनु हुँदैन, यो चाहिँ एकदमै गाढा एकदमै बाक्लो बनाउनु पर्छ है। कतिले भन्दै थियो पोल्छ, कतिले के के आफ्नो आफ्नो छ कमेन्टहरू है, तर यसलाई डाइरेक्ट एप्लाई गर्नु हुँदैन साथीहरू। यसरी कुनै कुनै चिजहरूतिर चाहिँ एड गरेर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। कतिजनाले चाहिँ नलगाइकन चाहिँ नराम्रो नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ। तपाईँहरूले चाहिँ गएर जस जसले युज गर्नुभएको छ यो अनि त्यहाँ कमेन्ट गर्नुभएको छ राम्रो हुँदैछ भनेर उहाँहरूको कमेन्टहरू पढ्न सक्नुहुनेछ है। अनि यो चाहिँ एकदमै राम्रो मेडिसिन हो चायापोतोको लागि। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी मजाले फिटेर चाहिँ यसलाई एउटा लिड राम्रो भएको है मजाले बिर्को लाग्ने बट्टामा हालेर चाहिँ तपाईँले फ्रिजमा स्टोर गर्न सक्नुहुनेछ। लामो लाउनुहुन्छ भने चाहिँ फ्रिजमा स्टोर गर्न सक्नुहुनेछ, अनि छिटै सक्नुहुन्छ भने चाहिँ बाहिरै राख्दाखेरि पनि हुन्छ। यसलाई फिटेर चाहिँ राति सुत्दाखेरि चाहिँ तपाईँले आफ्नो सबै फेसमा लगाउँदा पनि हुन्छ। अनि जहाँनिर तपाईँको कालो बेसी छ नि त्यहाँनिर एकदम बेसी मात्रामा लगाउनुहोस्। अनि सुतेर चाहिँ बिहान सफा पानीले मुख धोएर चाहिँ तपाईँले सनस्क्रिन एप्लाई गर्नुपर्ने हुन्छ। सनस्क्रिन पनि जहाँ जहाँ कालो छ त्यहाँ चाहिँ एकदमै बेसी मात्रामा नै एप्लाई गर्नुपर्छ। अनि जब तपाईँले चायापोतोको यसरी पेस्ट रेमेडीहरू केही लगाउनु हुँदैछ भने चाहिँ घाममा चाहिँ एकदमै तपाईँ जोगिनु पर्ने हुन्छ। आफ्नो फेसलाई चाहिँ एकदमै घामदेखि अनि घामको रेडिएसनबाट जोगाउनुपर्छ है, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। कुनै पनि रेमेडी कुनै पनि मेडिसिन लाउँदा चाहिँ घामले एकदमै बेसी डढ्छ, त्यो एरियामा डढ्ने डर हुन्छ, त्यसले गर्दा बी केयरफुल हुनु पर्यो है। यसरी त तपाईँले होल फेसमा लगाउँदा पनि हुन्छ। यसले पोल्दैन साथीहरू, किनभने अरू कुरामा मिसाएर लगाएको छ होइन, एकदमै राम्रो हुन्छ। तपाईँहरूको धेरै राम्रो राम्रो कमेन्टहरू आइरहेको छ, तपाईँले एप्लाई गरिराख्नु भएको छ, राम्रो भइरहेको छ। Thank you so much trust गरिदिनु भएको लागि। यसरी नै म तपाईँहरूको लागि राम्रो राम्रो रेमेडीहरू आउनेलाई दिनहरूमा लिएर आउनेछु। Thank you so much.